नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो पश्चिम चितवनमा प्राविधिक साथी सञ्जिताको साथमा म हुँ तपाईँको मनको साथी श्रीराम तिमल्सिना।
म हुँ तपाईँकै मनको आवाज मनोज।
वेल फ्रेन्ड्स, तपाईँ यस कार्यक्रम सुन्न सक्नुहुन्छ हरेक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म मात्र शेफर्ड एफएम 89.2 मेगाहर्जमा। वेल, यस प्रोग्राममा हामी केही गर्दैनौँ, मात्र यहाँहरूको शुभकामनाहरू हामी आदान प्रदान गर्ने गर्छौँ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9845955245मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि यसै गरी एनसेल प्रयोगकर्ताको लागि 9821119285मा यहाँले सिधै सम्पर्क गरेर मजाले शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ, होइन त मनोज?
श्रीराम, यो फटाफट फोन नम्बर फेरि दिन सक्छौँ हामी।
हजुर, 9845955245 जो एनटिसी प्रयोग गर्ने साथीहरूको लागि रहेको छ भने एनसेल प्रयोग गर्नेको लागि चाहिँ 9821119285मा पक्कै पनि फोन गर्न सक्नुहुनेछ।
पक्कै पनि श्रोताबिन तपाईँहरू आउन सक्नुहुन्छ। दसैँको शुभकामना आदान प्रदान गर्नको लागि तपाईँकै लागि यो कार्यक्रम राखिएको हो, तपाईँ आउन सक्नुहुन्छ। फोन नम्बर दिइसकिएको छ, तपाईँ फटाफट फोन कल गर्न सक्नुहुन्छ।
पक्कै पनि मजाले फोन गर्न सक्नुहुन्छ। र दसैँ कसरी मनाइराख्नु भएको छ होइन, हामी त अब एज युजल दसैँमा पनि तपाईँहरूको साथको लागि भनेर हामी आएका छौँ होइन। तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, दसैँलाई कसरी लिइराख्नु भएको छ होइन, पहिलाको दसैँ र अहिलेको दसैँमा हुन्छ नि मनोज, केही चेन्ज छ नि होइन, के छ, कस्तो लाग्छ?
मलाई बहुतै चेन्ज जस्तो लाग्छ, तिमीलाई कस्तो लाग्छ?
मलाई पनि जुन पहिलाको त्यो हाम्रो हजुरबा हजुरआमाले भन्ने गर्नुभएको दसैँ र अहिलेको दसैँमा चाहिँ धेरै परिवर्तन आएको जस्तो चाहिँ मैले महसुस गरिरहेको छु। मनोज, तिमीले चाहिँ कस्तो महसुस गरिरहेछौ?
एकदमै परिवर्तन छ, परिवर्तन देखिएको छ। पहिलाको र अहिलेको दसैँमा बहुतै परिवर्तन छ। पहिला सामान्य खालका दसैँहरू हुन्थे, अहिले मानिसहरूमा आर्थिक स्रोत पनि बढी आर्जन भएको अवस्थाले गर्दाखेरि मानिसहरूले बढी नै हाई हुईका साथमा, हाई फाईका साथमा दसैँहरू मनाउने प्रक्रियाहरू आएको छ। तिमीलाई कस्तो लाग्छ?
त्यही त, मलाई चाहिँ के लाग्छ भने यो दसैँमा चाहिँ बढी पैसाको चलखेल हुने के, एक वर्षभरिमा हुने पैसाको चलखेल चाहिँ यो एक महिना त्यो 15 दिन दसैँ हुन्छ नि, त्यही बिचमा धेरै चलखेल हुने, पैसाको चाहिँ कारोबार बढी हुने गर्दो रहेछ है, त्यही भएर त होला नि।
नकारात्मक पक्षबाट पैसा कारोबार नगर्नुहोला, जुवा तास नखेल्नुहोला। यो दसैँकै सबैभन्दा नकारात्मक क्रियाकलाप अन्तर्गत पर्छ।
त्यही त नि, यो अब जस्तै जुवा तासमा पैसा खर्च गऱ्यो भने अनप्रोडक्टिभ भन्छ है, त्यसलाई त्यहाँबाट केही पनि उत्पादन हुँदैन कि जुवा खेलिन्छ पैसा सकिन्छ होइन। त्यो जुवा खेल्दाखेरिको पैसा चाहिँ कुनै सकारात्मकमा लगानी गर्न सकियो भने हुन्छ नि, कुनै व्यापारमा लगानी गर्न सकियो भने त्यहाँबाट हामीले पक्कै नै आम्दानी गर्न सकिन्छ होइन मनोज?
एकदमै एकदमै एकदमै।
हामी मात्रै कति बकवास गर्ने। आउनुहोस्, कोही साथी हुनुहुन्छ हुनुहुँदैन, हामी फेरि एउटा गीत सुन्छौँ। सुरुवातमा एउटा साङ्गीतिक माहौलतर्फ लाग्छौँ, दसैँको गीत सुन्छौँ, अनि त्यसपछि फेरि पनि हामी साथीलाई स्वागत गर्नेछौँ।
सुनौ मिठो गीत।
जमरा र निधारमा टीका मान्ने जनको आशिष लिँदै बडा दशैं सबको घरमा।
मखमली फुलको माला उनी बस्छिन् बहिनी मेरी,
झिलिमिली चाडियो तिहारमा। हो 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 बडा दशैं सबको घरमा।
झिलिमिली चाडयो तिहारमा।
रोटे पिङ खेल्दै होलान् रमाई साइला दाई,
उडी जाउँ जस्तो लाग्छ सम्झी मलाई, हो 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 हा हा हा।
रोटे पिङ खेल्दै होलान् रमाई साइला दाई।
उडी जाउँ जस्तो लाग्छ सम्झी मलाई।
हो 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 हा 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 हा।
जमरा र निधारमा टीका,
मान्ने जनको आशिष लिँदै बडा दशैं सबको घरमा। आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै देउसी रे भन, आहै देउसी रे भन।
देउसी भैली खेल्दै होलान् गाउँमा साथी भाइ।
बाटो कुरी बस्दै होलिन् बहिनी मलाई।
हो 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 हा हा।
देउसी भैलो खेल्दै होलान् गाउँमा साथी भाइ, बाटो कुरी बस्दै होलिन् दिदी मलाई।
हो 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 हा। जमरा र निधारमा टीका, मान्ने जनको आशिष लिँदै
बडा दशैं सबको घरमा। मखमली फुलको माला उनी बस्छिन् बहिनी मेरी, झिलिमिली चाडियो तिहारमा। हो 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 बडा दशैं सबको घरमा,
झिलिमिली चाडयो तिहारमा। जमरा र निधारमा टीका, मान्ने जनको आशिष लिँदै।
बडा दशैं सबको घरमा।
मिठो साङ्गीतिक कोसेलीपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो पश्चिम चितवन। यहाँहरू सुन्दै हुनुहुन्छ शेफर्ड एफएम 89.2 megahertz tiger of Chitwan. अनि यो प्रोग्राम हेलो चितवन, जहाँ चाहिँ हेलो पश्चिम चितवन, जहाँ चाहिँ तपाईँले मजाले फोन गर्न सक्नुहुनेछ अनि दसैँको बारेमा कुराकानी गर्न सक्नुहुनेछ। मनोज छन् मेरो साथमा। मनोज, दसैँलाई कसरी व्यतीत गर्दैछौ?
दसैँ मेरो सामान्य छ, खासै रमाइलो नै छ भन्नु पर्यो।
रमाइलो छ होइन? के छ, सपिङ गरियो?
सपिङ गरियो खासै अब त्यस्तो अब ठुलो एमाउन्टका सपिङहरू गरिएन होइन, सामान्य खालका सामान्य दसैँ भनौँ न,
सामान्यतया। अनि मनोजको घर परिवारबाट कोही विदेश जानुभएको छ, आउनुभयो कि के छ?
त्यस्तो छैन। दाई हुनुहुन्छ होइन, दाई दुबईमा हुनुहुन्छ, अहिले बिदा मिलेन आउनु भएन।
अच्छा,
अनि तिम्रो के छ, तिमीले सपिङ कति गर्यौ, के छ तिम्रो?
भनेपछि सामान्य। मेरो पनि एज युजल हो, नर्मल है। जति सपिङ भन्ने कुरो हामी दसैँलाई नै इम्पोर्टेन्ट दिएर सपिङ गर्नुपर्छ भन्ने छैन होइन। आफूलाई चाहिएको चिज तुरुन्तै जतिखेर चाहिन्छ त्यतिखेर तुरुन्तै गएर किनिन्छ होइन। यो दसैँमा गएर भिडभाडमा गएर किन्नुभन्दा पनि आफूलाई आवश्यकता परे अनुसार चाहिँ किनिन्छ।
अहिलेको जमानामा दसैँ कुर्न पर्दैन, दसैँ नै दसैँलाई विशेषता दिएर विविध खालका सामान सामग्रीहरू किन्न चाहिँ उपयुक्त छैन अझै पनि होइन।
त्यही त यो दसैँको। हजुर हजुर,
अब जुनसुकै समयमा हामीले खरिद गर्न सक्छौँ।
पक्कै पनि आफूलाई मन लागेको बेलामा जान सकिन्छ। हिजो म सरस्वती नारायणघाट गएको थिएँ होइन, बेलुकातिर यति भिडभाड देखेँ नि, यस्तो भिडभाड कि यो चितवनमा ट्राफिक जाम है, यता गए पनि धुलो, यता उता गए पनि धुलो, साह्रै म त एकदम कहरो त्यो भन्छ नि, त्यहाँ बस्नै नसकेर क्राउडेड बढी भएर बस्नै नसकेर म त तुरुन्तै फर्किहालेँ।
क्राउड भनेपछि हाम्रो सहर चाहिँ एकदमै व्यस्त रहेको छ। तपाईँहरू व्यस्तताका बावजुद पनि फोन गर्न सक्नुहुन्छ। दसैँको बारेमा तपाईँले के गर्दै हुनुहुन्छ शुभकामना आदान प्रदान दिन सक्नुहुन्छ। तपाईँ आउनुहोस्, फोन नम्बर दिनुहोस्।
फोन नम्बर 9845955245मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि यसै गरी एनसेल प्रयोगकर्ताको लागि 9821119285मा यहाँले मजाले फोन गर्न सक्नुहुन्छ र हामी दसैँको बारेमा मजाले गफगाफ गर्नेछौँ। दसैँ कसरी मनाउँदै हुनुहुन्छ होइन, खसी काट्ने भनिन्छ नि होइन, के छ मनोज, काटियो?
खसी काट्ने? काटिए होइन।
काटिया छैन भन्ने काट्ने विचारमा मेरो पनि अब बिस्तारै अब यो परम्परा होइन, चलन, अब यो नवदुर्गाभित्रमा बलि दिने भन्ने चलन छ कि होइन, सायद भोलि पर्सितिर हुन्छ होला।
तिम्रो के छ? दसैँमा कस्तो हुन्छ भन्दा मेरो फिलिङ्समा जुन जता गए पनि मासु होइन, मासु खाँदा खाँदा हैरान भइन्छ हामी वास्तवमा।
हजुर, एकदम एकदम। यो चाहिँ म राम्रो प्रचलन भन्दिनँ है, त्यो वर्षभरिमा चाहिँ नखाने रे, अनि दसैँको दिनमा आएपछि चाहिँ एकदम खाने अरे कि। हुन त यो परम्परादेखि चलन,
स्वास्थ्यलाई नकारात्मक असर पर्ने तरिकाले मासु नखानु होला होइन।
त्यही त, त्यही मास।
उपयुक्त आफूलाई जति पच्छ, जति उपयुक्त हुन्छ त्यति नै आफूले प्रयोग गर्नु होला, उपयोग गर्नु होला।
हजुर,
हाम्रो सन्देश तपाईँहरूलाई यो छ। र
साथीहरूको हामी बेग्रो प्रतीक्षामा छौँ, आउनुहुन्छ उहाँहरू, उहाँसँग पनि हामी मजाले कुराकानी गर्छौँ। आउनु होला, फटाफट डायल गर्नुहोला। हाम्रो स्टेटको टेलिफोन नम्बर 9845955245मा यहाँले मजाले डायल गर्न सक्नुहुन्छ र अनि हामी दसैँका बारेमा कुराकानी गर्छौँ।
एनसेलको नम्बर
एनसेलको नम्बर 9821119285मा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। आज हामी दुईजना छौँ।
श्रीराम श्रीराम श्रीराम।
हजुर भन्नुहोस्।
आज विमला अनि अनिसा खै त?
विमला अनिसा अहिले भर्खरै मलाई फोन गर्दै हुनुभएको थिएन, आउँदैछन् उनीहरू पनि, बिचमा आउँदैछन्। उनीहरू आएपछि पनि उनीहरूसँग पनि हामी कुराकानी गर्छौँ। आज हामी सबै सहकर्मीहरू बनेर मजाले दसैँको बारेमा हामी कुरा गर्छौँ।
यो सुनै शेफर्ड एफएम 89.2 मेगा हर्जमा थारू भाषाको विशेष कार्यक्रम मजघर भन्थेँ मैले अरू बेला होइन,
आज चाहिँ आएर दसैँ स्पेसल भन्न थालिएछ होइन। यो थारू भाषाको कार्यक्रम होइन, धर्म संस्कृति पनि जस जोगाउनुहुन्छ,
उजागर गर्नको लागि नि।
कस्तो फरक पार्नुभयो यो थारू भाषा?
फर्मेट अनुसार कभर गर्न अलिकति समस्या नै पर्दो रहेछ होइन। फर्मेट फरक फरक हुन्छ नि त प्रोग्रामहरूको, त्यो हैसियतले अलिकति फरक फरक, अलिकति गाह्रो गाह्रो महसुस हुँदो रहेछ।
हजुर, ल ल ल मनोजजी, म मनोजलाई एउटा अवसर पनि दिइहालेँ होइन, जुन चाहिँ थारू भाषामा शुभकामना दिनु पऱ्यो। ल,
थारू भाषामा शुभकामना दिनु पर्दाखेरि यपनो सबैकै बहुतै बहुतै शुभकामना बढाई थारू समुदायका जत्र एफएम सुनै बढाई शेफर्ड एफएम 89.2 मेगा हर्जमा यपनो सब जत्र थारू सब सुनै बढौँ थारू सब थारू समुदायकै दसैँको बहुत शुभकामना बढाई यपनो डेगा सगरमाथाको चुलीमा पुगोस्, उत्तर उत्तर प्रगति कामना बढाई सबैजनाकै हार्दिक मङ्गलमय शुभकामना।
मोर तर्फबाट पनि,
मोरतर्फ से फेनि भन्नुपर्छ।
मोर तर्फ से फेरि बहुत बहुत शुभकामना बढै। कोही साथी हुनुहुन्छ कि हुनुहुँदैन, के छ? हुनुहुन्न? त्यसो भए यसो गरौँ, साङ्गीतिक माहौलतिर लाग्यो मनोज।
ठिक छ, रमाइलो गरौँ।
हवस्, साङ्गीतिक माहौलतिर।
मुस्कुराउँदै मखमली बेग्लै माहौल लिएर आयो। मुस्कुराउँदै मखमली बेग्लै माहौल लिएर आयो। सयपत्री सजिएर, सयपत्री सजिएर सम्झनाको बहार ल्यायो, बहार ल्यायो, बहार ल्यायो, बहार ल्यायो। मुस्कुराउँदै मखमली बेग्लै माहौल लिएर आयो। निर्दोष सबै नयनमा आशाको किरण बनेर आयो। गाउँ सहर बस्ती यहाँ सबै रमेर आयो। चञ्चल छ मनोरमा बेग्लै आभास हुन्छ। दसैँ तिहारको माहौलमा मेरो देशले मुहार फेर्छ। मुस्कुराउँदै मखमली बेग्लै माहौल लिएर आयो।
यो मिठो साङ्गीतिक कोसेलीपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो पश्चिम चितवन। यहाँहरू सुन्दै हुनुहुन्छ शेफर्ड एफएम 89.2 mega tiger of Chitwan अनि यो प्रोग्राम हेलो पश्चिम चितवन जुन आउने गर्छ बिहान 10 बजेदेखि 11 बजेसम्म मात्र शेफर्ड एफएम 89.2 मेगाहर्जमा, जहाँ चाहिँ हामी शुभकामनाहरू आदान प्रदान गर्ने गर्छौँ। यहाँको शुभकामना मजाले हामी लिने गर्छौँ अनि यहाँबाट शुभकामनाहरू यहाँहरूको इष्टमित्र साथीभाइ प्रियजन इष्टमित्रहरू जोसँग पनि हामी कन्भे गर्ने गर्छौँ, होइन त मनोजजी?
एकदम। हेलो पश्चिम चितवनमा होइन त।
हजुर, एकदम नामै त हेलो पश्चिम चितवन होइन। वेल, यतिखेर पश्चिम चितवनको वेदरको बारेमा यहाँलाई जानकारी गराइहालौँ। मजाले के छ, बाहिर घाम मजाले लागेको छ होइन। यति भन्दै भन्दै कोही साथी आउनुभएको छ भन्ने मैले इसारा पाएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरेर। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
हेलो नमस्कार,
नमस्कार।
हजुर को बोल्नुभयो सानो मान्छे?
कहाँबाट बोल्नुभयो?
नमुना चोकबाट।
नमुना चोकबाट कृषक बोल्नुभयो।
नाम भन्नु न, नाम।
कृषक महतो।
कृषक महतो नमुना चोकबाट बोल्नुभयो अघि।
अनि कृषकजी सानो मान्छे कतिमा पढ्नुहुन्छ? Hello hello,
Hello hello hello, सानो मान्छे, ठुलो मान्छेलाई दिनुहोस्।
हजुर,
कतिमा पढ्नुहुन्छ तपाईँ?
एलकेजीमा।
एलकेजीमा। कहाँ पढ्नुहुन्छ? कुन स्कुलमा पढ्नुहुन्छ?
गोल्डन फ्युचर।
गोल्डन फ्युचर एकाडेमीमा अघि।
अनि सानो मान्छेको पढाइ कस्तो छ नि?
राम्रो,
राम्रो। सानो मान्छे राम्रो कि पढाइ राम्रो?
दुईटै राम्रो।
दुइटै राम्रो हो। अनि सानो मान्छेलाई सबभन्दा मनपर्ने सब्जेक्ट को हुनु होला भन त ल? कृषकजी हुनुभएको थियो सम्पर्कमा, सानो मान्छे हुनुहुन्थ्यो, उहाँसँग हामी सम्पर्कबाट विच्छेद हुनुपर्ने बाध्यता पर्यो यो नेटवर्क होइन मनोज, यस्तै छ।
यस्तै यस्तै छ, नेटवर्कको समस्याले गर्दाखेरि यो समस्या आएको हो।
हजुर
वास्तवमा तपाईँले फोन गर्न सक्नुहुन्छ। सानो मान्छेलाई कल नबनाइकन ठुला मान्छे हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ, हामीसँग भलाकुसारी गर्न सक्नुहुन्छ। दशै विशेष कार्यक्रम हो यो, तपाईँ आउन सक्नुहुन्छ। दशैंको शुभकामना आफन्तवर्गलाई आदान प्रदान गर्न सक्नुहुन्छ भनेर हामी आह्वान गर्दैछौँ तपाईँको लागि।
त्यही त, पक्कै पनि यहाँले 9845955245 मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि यसै गरी एनसेल प्रयोगकर्ताको लागि 9821119285 मा मजाले फोन गर्न सक्नुहुन्छ भने हामी मजाले गफ काफ गर्नेछौँ। यहाँले दसैँ कसरी मनाउँदै हुनुहुन्छ होइन, सपिङ गर्नुभयो अथवा घर अगाडि पिङ राख्नुभएको छ के छ होइन, सबै जानकारी हामीलाई दिन सक्नुहुनेछ।
एकदमै ठिक भन्यौ सीताराम तिमीले। अनि कन्सर्टका कता कता छ अहिले, के के जानकारी छ केही कुरा?
कन्सर्ट त हिजो ज्योतिनगरमा थियो होइन, त्यहाँ पनि एकछिन रमाइलो गरियो। यस्ता सांस्कृतिक कार्यक्रमहरू विभिन्न ठाउँहरूमा भइरहेका छन् है। म घरबाट ज्योतिनगरबाट यहाँसम्म आउँदाखेरि मैले भने नि घर त्यो चोक चोकमा के होइन, दुर्गा मन्दिरको स्थापना अनि विभिन्न बाजागाजाहरू बजिरहेको है। अनि त्यसले गर्दाखेरि नै दसैँ त एकदम भव्यताको साथ आइरहेको, अझै एकदम झकास हुन्छ नि, अहिले भन्ने शब्द छ नि, झकासको साथ दसैँ आएको छ होइन।
झकास
जहाँ गए मान्छेहरूको चहल पहल धेरै हुन्छ नि, घर घरमा
रमाइलो माहौलले छाएको हुन्छ होइन।
रमाइलो माहौल एकदम एकदम एकदम। घरबाट टाढा रहेका आफन्तजनहरू पनि भेटघाट हुने होइन, मजाले
देश विदेशबाट के भन्छ त्यसलाई सिधै विदेश गएका दाजुभाइहरू स्वदेश आएका हुन्छन् होइन, भेटवार्ता मुलाकात हुन्छ, त्यो माहौलमा हामी रमाउन सक्छौँ।
वैदेशिक रोजगारका लागि जानुभएका साथीहरू एकदम एकदम।
यो बेला यो दसैँको बेला हो, दसैँ विजयादशमीको शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ। साथीहरू आउन सक्नुहुन्छ तपाईँहरू 98 459 55 245। अनि अर्को नम्बर कति रे सीताराम?
9821119285 मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र अनि हामी दसैँको बारेमा मजाले भलाकुसारी गर्छौँ होइन। अनि मिठा मिठा गीत त छँदैछ सन्जिताजी, मिठो गीतको पालो होइन त। ओके, हामी एउटा मिठो दसैँको गीत सुन्छौँ अनि त्यसपछि पक्कै पनि आउनेछ कार्यक्रम हेलो पश्चिम चितवनमा।
Let's check it out.
रातो रातो अक्षता र पाते, बाटैभरि नयाँ नौलो मानिसको ताते। दसैँ आयो फर्कियो लाहुरे गाउँघरको मायालाई सम्झेर, खुसी हुँदै हाँसेकी आमा आँगनीको दिलैमा बसेर। लह लह धानै झुल्यो, निलो निलो आकाश खुल्यो, चिसो चिसो हावा चल्यो, चङ्गा जस्तै मन उड्यो। दाजुभाइ दिदी बहिनी सरर पिङ खेली, हाते मालो गर्न थाले, रिस राग सबै भुली। तिहार छायो बहिनीको हाँसोमा बुट्टे चोली ल्याइदिउँला सानोमा। वर्ष दिनमा भेट हुने बहाना सबै मिली रमाउने चाहना। फर्किएन उनी भन्दै औला भाँची दिन गन्दै, टाढा टाढा बाटो हेर्दै पर्खिँदैछ होला कोही। यही वर्ष नपाए नि अर्को साल आइदिनु, सम्झना छ हाम्रो पनि विदेशी दाजुभाइ। सुन्नु होला नेपालको खबर, जताततै हर्षको लहर, सुख शान्ति सबैको मनमा छाइरहोस् आजको दिनैमा। थालैभरि रातो रातो अक्षता र पाते, बाटैभरि नयाँ नौलो मानिसको ताते। दसैँ आयो फर्कियो लाहुरे गाउँघरको मायालाई सम्झे।
Safer FM 0.2 megahertz. Safer FM. Safer FM. Safer FM. 89.2 megahertz. 89.2 megahertz.
तपाईँ सुन्दै हुनुहुन्छ शेफर्ड एफएम 89.2 मेगाहर्जमा हेलो पश्चिम चितवन।
पक्कै पनि तपाईँ यतिखेर सुनिराख्नु भएको छ शेफर्ड एफएम 89.2 मेगाहर्ज अनि यो प्रोग्राम हेलो पश्चिम चितवन, जहाँ चाहिँ हामी शुभकामनाहरू आदान प्रदान गर्ने गर्छौँ। दसैँको अवसर पारेर यो स्पेसली तपाईँको लागि शुभकामना आदान प्रदान गर्नको लागि हामीले ल्याएको प्रोग्राम हो, जहाँ चाहिँ तपाईँ आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9845955245मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि यसै गरी एनसेल प्रयोगकर्ताको लागि 9821119285मा सम्पर्क गर्न सक्नुहुनेछ अनि मजाले शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ।
तपाईँ आउन सक्नुहुन्छ, फटाफट तपाईँले फोन डायल गर्न सक्नुहुनेछ। अनि हामीसँग प्रत्यक्ष फोन सम्पर्कबाट तपाईँले आफ्ना शुभकामना आदान प्रदान आफन्तजनलाई प्रदान गर्न सक्नुहुन्छ। तपाईँ आउन सक्नुहुन्छ, फटाफट फोन गर्न सक्नुहुन्छ। समय हामीसँग त्यति धेरै छैन। अब तपाईँ एउटा कललाई हामीले चाहिँ लिन सक्नेछौँ। तपाईँले फटाफट कल गर्न सक्नुहुन्छ, तुरुन्त तपाईँलाई हामीले इन गर्नेछौँ स्टुडियोभित्र।
त्यही त, समयलाई पनि हामीले बुझ्नुपर्छ, समय एकदमै एकदमै कम छ होइन। साथीहरू यदि एफएम सुनिराख्नु भएको छ, शेफर्ड एफएम सुनिराख्नु भएको छ भने पक्कै पनि फोन गर्न सक्नुहुनेछ। अनि मनोज, हामी हाम्रो अलिकति कुरा पनि गरौँ न होइन, पिङ खेल्ने।
ओहो, यो दसैँको मामलामा पिङ खेल्ने अनि त्यसपछि देश विदेशबाट आएका साथीहरू हुन्छन् नि, जुन ती साथीहरू आइसके पछाडि एउटा पार्टी भन्ने एउटा परम्परा जस्तै छ होइन।
हजुर, त्यही त अहिलेको युवा पुस्तामा होइन।
त्यो पार्टी युवा पुस्तामा पार्टी होइन, अनि त्यस्तै रङ्ग रमाइलोमा अब मादक पदार्थहरू सेवन गर्ने गर्छन्। त्यो कस्तो लाग्छ तिमीले पनि हल्का फुल्का यसो टुच्च लिन्छौ अरे नि त,
हजुर, त्यो भन्दा नि एउटा त्यो लतको रूपमा नभइकन होइन, सामान्य भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ होइन।
अन the occasion होइन,
त्यो अकेजनमा लिनु भन्ने कुरा पनि त्यसलाई नेगेटिभ भन्दा पनि सकेसम्म नलिएकै राम्रो होइन।
लिमिटेसन हुन्छ नि सबै कुराको होइन।
त्यही त, त्यसलाई पनि लिमिटमा।
आवश्यकभन्दा बढी जे कुरा पनि बिक्ने हुन्छ होइन। आवश्यकभन्दा बढी हामीले मादक पदार्थ सेवन गऱ्यौँ भनेदेखि हामीलाई समस्या हुनसक्छ, विविध खालका रोगहरू उत्पन्न हुन्छन् हाम्रा शरीरमा होइन।
हजुर हजुर,
यसलाई पनि मध्यनजर गर्दै तपाईँहरूले लिमिटेसनलाई पार नगर्नुहोला दसैँलाई।
सकेसम्म चाहिँ प्रयोगै नगर्नु होला भन्न चाहन्छौँ होइन। यदि कसैले प्रयोग गर्नुहुन्छ भने पनि त्यसलाई एउटा लिमिट, एउटा जस्ट फन होइन, त्यसलाई लतको रूपमा नलिकन सामान्य रूपले लिएर प्रयोग गर्नु होला। सकेसम्म त प्रयोगै नगर्नुहोस्, हाम्रो सल्लाह सुझाव रहेको छ होइन। यो दसैँको बेलामा अनावश्यक खाने, झैझगडा गर्ने प्रवृत्ति पनि बढ्छ है। यसलाई चाहिँ मनोजले कसरी लिएको छ?
झगडा त रङ्ग रमाइलो गर्दाखेरि अब हुन्छ नै, त्यति बेला अब पियक्कडहरूले वास्तवमा झगडा होइन उत्पन्न गर्ने हुन् होइन।
हजुर,
जो जो पियक्कड हुन्छन्, जो जो अबुझ हुन्छन्, जो जो घमण्डी हुन्छन्, तीबाट चाहिँ त्यस्ता किसिमका क्रियाकलापहरू उत्पन्न हुन्छन् जस्तो लाग्छ मलाई। के लाग्छ तिमीलाई खास?
मलाई पनि त्यस्तै लाग्छ होइन। यो झैझगडा गर्ने कराउँदै हिँड्ने, जो बढी खान्छ त्यस्तो झैझगडा गर्दै कराउँदै हिँड्ने गर्छन्। यस्तोबाट चाहिँ हामी टाढै रहौँ, धुम्रपान मद्यपानबाट चाहिँ हामी टाढै रहौँ, स्वस्थ रहौँ होइन। हामी जति स्वस्थ रहन्छ तब मात्र हामीले हाम्रो यो धर्म संस्कृतिलाई, हामीले यो पिएर मात्रै धर्म संस्कृति जोगिन्छ भन्ने पनि हुँदैन है। हामीले चाहिँ त्यसलाई छोडेर पनि धर्म संस्कृतिलाई, हाम्रो परम्परागतलाई हामीले जोगाएर पनि हामी दसैँ तिहारहरू मजाले मान्न सक्छौँ।
मान्न सक्छौँ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, कस्तो लाग्छ? त्यस्तै हुनसक्छ नि त, माहौलमा त्यस्तो पनि हुनसक्छ नि त होइन।
त्यो पनि बाध्य हुनसक्छ। हामी बोल्दै थियौँ, बोल्दा बोल्दै अब हाम्रो टाइम पनि सकिसकेको भन्ने किन
मलाई एकदमै दुःख लागेको छ श्रीराम, आज फोन कलै गरेर आएन है। श्रोताहरूले हामीलाई माया गर्नु भएन कि कसो अथवा के भयो?
यस्तो हो नि त, यस्तो माया भन्दा पनि सुनेर चाहिँ साथ दिइराख्नु भएको छ होइन। दसैँको बेला छ, सबैजना सपिङमा जानु भएको छ होला, कोही घरमा खसी छिटाल्ने काममा लाग्नु भएको छ होला होइन। त्यसैले गर्दाखेरि पनि फोन आएको छैन भन्ने चाहिँ मैले बुझेको छु। जे होस् सुनेर साथ दिनुभएको छ।
आगामी प्रोग्राममा तपाईँले फोन कल गर्न सक्नुहुन्छ। भोलि यही समयमा हामी पुनः आउनेछौँ दुवैजना।
हजुर, पक्कै पनि भोलि फेरि पनि हामी हेलो पश्चिम चितवन लिएर यहाँको शुभकामना आदान प्रदान गर्नको लागि हामी आउनेछौँ। आजको लागि चाहिँ के छ, बिदा हुने हो।
बिदा हुने समय भइसकेको छ। भोलि पुनः हामी 10 बजेदेखि 11 बजेसम्म उपस्थित हुनेछौँ तपाईँहरूकै मनोरञ्जनको लागि अनि रमाइलो माहौल बनाउनको लागि, दसैँको शुभकामना आदान प्रदान गर्नको लागि आउने नै छौँ। श्रीराम अनि म मनोज
यसको साथसाथै प्रविधिमा साथ दिने साथी सञ्जितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिँदै हेलो चितवन अथवा हेलो पश्चिम चितवन भन्दै
म श्रीराम तिमल सिन्हा बिदा हुन चाहन्छु।
म मनोज,
हस्त नमस्कार।
नमस्ते।
दसैँमा चढी आउँछु बसैमा, नलाउ माया अन्त कसैमा। यसपालिको दसैँमा चढी आउँछु बसैमा, नलाउ माया अन्त कसैमा।